विष्णु भवासुदेव कृतयत प्रकाश ततारक संश्रित चक्रकूट। भारती भूषणमेतत्। भारती भूषणमेतत् भनेको भारत भरतवर्षमा भरतजी महाराजले जहाँ जहाँ राज्य गर्नुभयो ती सम्पूर्ण भूभागलाई भरतवर्ष भनेर भनिन्छ। हो, त्यो भरतवर्षमा व्याप्त भएको, भूषणको रूपमा व्याप्त भएको। गगम्यते विक्रमतस्तु विष्णु। जो एउटा यस्तो नाउ हो, त्यो नाउमा बसिसकेपछि त्यो नाउ सिधै गएर कहाँ हजुरहरूलाई उतार्छ, हजुर हामीलाई उतार्छ त भन्दाखेरि विक्रमतस्तु विष्णु, भगवान विष्णुको शरणमा, भगवान नारायणको, अथवा हजुरहरूले जे मान्नुहुन्छ, शिवजी मान्नेलाई शिवकोमा, कृष्ण मान्नेलाई कृष्णकोमा, जसले जे मान्नुहुन्छ त्यहाँ पुर्याउने कार्य गर्नुहुन्छ। विक्रमतस्तु विष्णु। अनि यो भित्र के छ? वासुदेव कृतयत प्रकाश। वासुदेव भगवानको, भगवान का कृतिहरूको, उहाँका अवतारहरूको वर्णन यस ग्रन्थमा आउँछ। ततारक संश्रित चक्रकूट। चौथो के गर्छ त यो? यो भागवतको अर्थ सुन्दैछौँ हामी। तको अर्थ के हुन्छ त भन्दा तरण, तारक, तार्ने कार्य गर्दछ। कहाँबाट भन्दा यो भवसागरबाट पार गराएर पुनरपि जननम पुनरपि मरणमको जो फेरि पनि जन्मने फेरि पनि मर्ने जुन चक्र छ, त्यो चक्रबाट छुटकारा गराउने कार्य केले गर्छ भन्दाखेरि भागवतले गर्छ। अर्थ अनेकन छन्, जसरी लगाउँदा पनि हुन्छ। हेर्नुहोस्, अब पश्चिमतिर, पूर्वतिर त्यति गाउनुहुन्न, पश्चिमतिर टुक्का भजनमा पनि अर्थ लगाउनुहुन्छ गुरुदेवहरूले। अलिकति सुनौला त्यो पनि। भवनेको भावना हो, सुन्नुहोस् है। भवनेको भावना हो, ग भनेको गति, भावना हो, ग भनेको गति, बले वर्णन्तले तरण शङ्कै छैन कति।
भनेको
भवनेको भावना हो, ग भनेको गति, भवनेको भावना हो, ग भनेको गति, बले वर्णन्तले तरण शङ्कै छैन कति। हरि हरि बले वर्णन्तले तरण शङ्कै छैन कति, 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 बाले वर्णन्तले तरण शङ्कै छैन कति। हरि हरि बाले वर्णन्तले तरण शङ्कै छैन कति। भ भनेको भावना, ग भनेको गति, भ भनेको वर्णन, त भनेको तरण। भ भनेको भक्ति, ग भनेको ज्ञान, भ भनेको वैराग्य, त भनेको तरण। हेर्नुहोस्, अनेकन अर्थहरू छन्। त्यसै कारणले वरिष्ठ सर्वशास्त्रेषु, शास्त्रहरूमा वरिष्ठ विद्वानहरूको परीक्षा यदि हुन्छ भने पनि भागवतकै माध्यमबाट परीक्षण हुन्छ भनेर बताइएको छ। भनेपछि यो ग्रन्थ सामान्य ग्रन्थ त होइन। यो ग्रन्थ हामीले प्राप्त गरेका छौँ, यो हाम्रो अहोभाग्य हो। हजुरहरूलाई लागिरहेको होला कर्ता परिवार यहाँ बस्नु भएको छ, बुवालाई हाम्रो कर्ता परिवार, हाम्रा नाताले त सबैजना भान्जा भान्जी पर्नुहुँदो रहेछ हरिशरण। उहाँहरूले यो लगाउनु भयो नि, उहाँहरूलाई लाग्छ मैले लगाएँ भनेर, तर उहाँहरूले लगाएको होइन नि हजुर। ईश्वर के इच्छा के बिना पत्ते हिले नै उपरवालाले आदेश दिनुभयो, बाबु यो कर्म गर्नुपर्छ है हजुरले भनेर माथिबाट हराउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि उहाँहरूको माध्यम बनाएर यो ग्रन्थ यहाँ प्रकाशित भएको हो, उहाँहरूले लगाउनु भएको होइन। किन भन्दाखेरि ईश्वरको इच्छा थिएन भने अनेक सबै तयारी अवस्था पूर्ण तयारी भइसक्दा पनि कार्यक्रम अब चाहिँ जुठो पर्ने, सुतक पर्ने अथवा केही पर्ने भएर क्यान्सल भएका धेरै घटनाहरू हामीले सुनेका छौँ। हुँदैन हजुर, जति नै चाहना हाम्रो चाहना इच्छाले हुँदैन, जब ईश्वरले चाहनुहुन्न तबसम्म हुनेवाला छैन। त्यसै कारणले अब म पनि यहाँ बसिरहेको छु। यहाँ बस्नलाई उपरवालाले नै यहाँ गएर विष्ट परिवारमा गएर कथा गर्नुपर्छ है भनेर केही आदेश दिनुभएको थियो होला। अब मलाई त थाहा छैन, दिनुभयो भनौँ भने भगवान्लाई कहाँ देखिएको थियो, कहिले भेटेको थियो भन्नु होला, फेरि प्रश्न त्यहीँ उठ्न सक्छ है। हामी त सोझा छौँ नि त, कलियुगी मनुष्य जो प्रमाणित छ त्यो कुरालाई मात्रै विश्वास गर्छ, लोजिकमा चल्छौँ, हामीलाई त लोजिक चाहिन्छ। त्यसै कारणले अहिले त्यो भन्नु होला। तर ईश्वरीय शक्तिको केही न केही कृपा नभएसम्म यहाँ म पनि आइपुगेँ। सबै हामी सबै हजुरहरू पनि बस्नु भएको छ, सबै ईश्वरीय कृपा हो। त्यसै कारणले गर्दाखेरि भागवतका अनेकन अर्थहरू छन्। गुरुदेवले अध्ययन गराउँदै गर्दा भन्नुहुन्थ्यो, बाबु भागवतलाई कहिले पनि ग्रन्थ नसम्झिनु है, भागवतलाई कहिले पनि पुस्तक नसम्झिनु है, भागवतलाई पढ्दाखेरि कहिले पनि मैले भागवत पढिरहेको छु भनेर कहिले नभन्नु है बाबु। भागवत पढ्ने विषय होइन, साधना गर्ने विषय हो। यो त साधना गर्ने विषय हो। प्रत्यक्ष कृष्ण एवं प्रत्यक्ष परमात्माको स्वरूप हो भागवत त। त्यसै कारणले गर्दा धेरै यो यसलाई पुस्तक सम्झिने गल्ती नगर्नु है भन्नुहुन्थ्यो। त्यसै कारणले गर्दा अब यो भागवतको अर्थ त भयो, यसको अगाडिपट्टि श्रीमद लागि छ, श्रीमद् भागवत भनिएको छ। किन भनियो भन्दा कलियुगी मनुष्यहरू कस्ता हुन्छन् त भन्दा सधैँभरि अलिअलि कमाउन पाए हुन्थ्यो, अलिअलि जमाउन पाए हुन्थ्यो, पुस्तौँ पुस्तालाई जमाएर बुढेसकालमा रमाउन पाए हुन्थ्यो, यति कामना हुन्छ। मान्छेले जीवनलाई के गर्छन् भन्दा उही टका धर्म टका कर्म भने जस्तो पैसै धर्म पैसै कर्म, धन सम्पत्ति सम्पदामा आसक्त हुन्छन्। अधिकांश व्यक्तिहरू जो धन सम्पत्ति सम्पदामा आसक्तिपना अलिक कम भएका हुन्छन् तिनीहरू मान प्रतिष्ठा इज्जतका भोका हुन्छन्। ओके, जो मलाई धनै चाहिएको छैन भनेर हिँडेको सन्त पनि मेरा चेला चेली चाहिँ धेरै हुन्, लाम लस्कर अगाडि पछाडि लागुन् भन्ने सोच भएका हुन्छन्। त्यसै कारणले गर्दा कसैलाई धन चाहिएको छ, कसैलाई मान चाहिएको छ, कसैलाई इज्जत प्रतिष्ठा चाहिएको छ, केही न केही चाहिएको छ। फेरि जहाँ केही प्राप्त हुन्छ त्यहाँ मात्रै कलियुगी मनुष्यको प्रीति हुन्छ, प्रेम हुन्छ। जोबाट केही पनि प्राप्त हुँदैन नि। अब यहाँ त छैन होला, पक्कै पनि सबै शिक्षित हुनुहुन्छ, तर गाउँघरमा कतिपय स्थानमा यस्तो देखिन्छ जुन दिन माता पिताको नामबाट नाममा भएको सम्पत्ति आफ्नो नाममा पर्छ नि, त्यही दिन यदि माता पिताको मृत्यु भएर अगाडि लडाइरहेको छ भने एउटा कात्रो किन्ने न्युमा पनि छोराहरू लडाइँ गरिरहेका घटना हाम्रै समाजमा घटेका छन्। किन भन्दाखेरि स्वार्थ लागत ही करही सब प्रीति। कलियुगमा स्वार्थी स्वार्थ हुन्छ व्यक्तिमा, जहाँ स्वार्थ छ त्यहाँ प्रेम छ। प्रेमको अर्थ नै कलियुगमा स्वार्थ भनेर लगाउँदा फरक पर्दैन। त्यसै कारणले अब ग्रन्थ त छ भागवत, यो भागवतलाई पनि भोलि स्वार्थीहरूले यो भागवत सुनेर के फाइदा हुन्छ र भनेर यदि भने भने यो भागवत जो प्रत्यक्ष कृष्ण भगवान आएर विराजमान हुनुभएको छ यसको त महत्त्व घट्ने भयो। त्यसै कारणले गर्दाखेरि अगाडि नै के लेखिदिनु भयो? श्रीमद भनेर लेखिदिनु भयो। श्रीमद भनेको के? श्री भनेकी लक्ष्मी, मद भनेको भण्डार। यो लक्ष्मीको भण्डार हो है भनेर भनिदिनु भयो सुरुमा। यति भनिदिइसकेपछि त ढुक्क बन्यो त। अब आज भोलिका मनुष्यलाई लक्ष्मी नै चाहिएको छ, धनलक्ष्मी होस् कि वैभव लक्ष्मी होस् कि चाहिएन केन प्रकारेण, मान चाहिए पनि, सम्मान चाहिए पनि, इज्जत चाहिए पनि, पैसै चाहिए पनि व्यक्तिले भागवतको शरण सच्चा मन बनाएर भागवत श्रवण गरो, भागवतको कथा श्रवण गरो भने र यहाँ भएका शब्दहरूलाई, यहाँ भएका भावहरूलाई मनन गरेर हृदयमा हृदयङ्गम गर्ने कार्य गरौँ भने त्यो सबै प्राप्त हुन्छ। त्यसै कारणले श्रीमद लेखियो। अब पुराण लेखे पछाडि पुराण भनेको के त भन्दाखेरि पुरा अपि नवम नवम यस्य सः पुराण। पुराना कुरा जो पहिला घटित भइसकेका थिए ती कुराहरूलाई नयाँ नयाँ विषयवस्तुहरूसँग जोडेर, समसामयिक विषयवस्तुहरूसँग जोडेर त्यसलाई वर्णन गरेर व्यक्तिको कलिले कलुषित भएर कुण्ठित भएका व्यक्तिहरूको हृदय कमललाई शुद्ध बुद्ध अनि चैतन्य बनाउनको निमित्त यो ग्रन्थ हो। त्यसै कारणले गर्दाखेरि मनुष्यले कसरी बुझ्छन् त त्यसै गरी बुझाउनु पर्छ। यो भागवत पुराण भनेको त्यही हो। जसरी बुझ्ने व्यक्तिहरू छन् त्यसै गरी बुझाओ, तर बुझ्न चाहिँ बुझ्नु पर्यो। यो ग्रन्थ श्रवण गरिसकेपछि केही न केही कुरा हजुरहरूले लिनै पर्छ, होइन भने उही कर्कलाको पातमाथि पानी खन्याए जस्तो मात्रै हो, अडिएन भने। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। एकचोटि सबैले हातमाथि गरौँ त, भनौँ है। अब चाहिँ धेरैजना देख्न थाले, अघि त देखाएको थिइनँ, आवाज हजुरहरूको पनि सुन्नुहोस् है। हुन्छ हुन्छ त भन्दिनँ हौ हजुर, म चाहिँ नयाँ हो है, हजुरहरू नयाँ होइनन्, म चाहिँ लजाउन मिल्छ, हजुरहरूले मिल्दैन। हरे शरणम, हरे शरणम, हरे शरणम, हरि शरणम, हरे शरणम।
हरे शरणम, हरि शरणम,
ओम हरि शरणम प्रभु शरणम, हरि शरणम,
हरि शरणम, ओम हरि शरणम प्रभु शरणम,
हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम। ओम हरि शरणम प्रभु शरणम, हरि हरि ओम हरि शरणम प्रभु शरणम, हरि हरि ओम हरि शरणम प्रभु शरणम। भक्तवत्सल भगवानको, भागवत भगवानको। जन्माद्यस्य यतोऽन्वयादितरतस्सार्थे सविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। आनन्दकन्द भगवानको अब भागवतको मङ्गलाचरणको एउटा श्लोकलाई हामीले उच्चारण गर्यौँ। अब भोलि कथा सुन्छौँ, किनभने दिवाकालीन सत्रमा श्रवण गर्नु थियो, हामीले एउटा श्लोक यसो उच्चारण गरियो। अब महात्म्यको थोरै प्रसङ्ग श्रवण गरौँ, तत्पश्चात फेरि भोलि नित्य समयबाट हामीले कथा श्रवण गर्नेछौँ। महात्म्य भनेको महिमा अथवा महत्व। यहाँ श्रीमद् भागवत महापुराणको महत्वलाई हरि शरण जय होस्। भागवत भगवानको महिमा महत्वलाई पद्म पुराणले व्याख्या गर्नुभएको छ। भागवतको महात्म्य अनि पद्म पुराणले यो किन त भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो प्रशंसा आफैले गर्यो भने त्यो उचित हुँदैन। म यहाँ आएँ, व्यासमा बसेँ, व्यासमा बसेर कथा भन्नुको साटो आफ्नै तारिफ गरिरहेँ भने हजुरहरूले के भन्नुहुन्छ? साना साना रहेछन्, जिरे जिरे खोर्सानी जस्ता रहेछन्, साह्रै अहङ्कारी, बस्न पाएको छैन, आफ्नै तारिफ गर्न है भन्नुहुन्छ नि।
हो त्यस्तै भागवत भगवानले पनि आफ्नो महत्त्व आफैले बताउनु भएको थियो भने यो ग्रन्थको त्यति धेरै महत्त्व हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि यहाँ पद्म पुराणले वर्णन गर्नुभएको भागवतको महिमालाई यहाँ वर्णन गरिएको छ, जो 6 अध्यायले युक्त छ। र 6 अध्यायमध्ये हामीले आज छैटौं अध्यायलाई सुन्नुपर्ने हुन्छ। किन त भन्दाखेरि पहिलो अध्यायबाट मङ्गलाचरण गरेर भक्ति ज्ञान वैराग्यका चर्चाहरू, विभिन्न प्रकारका प्रेत उद्धारका प्रसङ्गहरू यहाँ वर्णन गरिएका छन्। र छैटौं अध्यायमा भागवत श्रवण गर्ने विधि लेखिएको छ। ग्रन्थकारले त्यसरी लेख्नु भएको छ। अब कथा सुनो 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 अनि अन्तिम दिन जाने दिन चाहिँ अब यसरी कथा सुन्नुपर्छ भनेर नियम बताउँदा त उचित हुँदैन, हैन? अब हुन त त्यस्तो नहुन पनि सक्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो त ग्रन्थ ग्रन्थ पछि पछि छापिँदै छापिँदै आएको हो, हैन? पछि त्यो अब एकचोटि मात्रै छापिएको होइन, त्यो वेदव्यासजीको पालाको भागवत त अहिलेसम्म आइपुगेको छैन, हैन? तिनै श्लोकहरू अलिअलि अलिअलि गर्दै आएका हुन्। पछि गुरुदेवहरूले सजिलो होस् भनेर पाँचौँ दिन 5 दिनसम्म कसैले पनि नजानी, नियम नजानी त कथा सुन्दैन, त्यही भएर कथा मजाले सुनाउने, अन्तिम दिन मजाले यस्तो यस्तो विधिले गर भने चाहिँ यति यस्तो हुन्छ है भनेर भनिदिइराखेर जाने, कमसेकम कथा सकेर गएपछि अर्को कथा पनि लाग्छ भनेर पो लेख्नु भएको कि है, हुन पनि सक्छ है त्यस्तो, तर त्यही चाहिँ आधिकारिक होइन, तर जहाँसम्म लाग्छ छैटौँ अध्यायमा राखिएको छ नि त, त्यही भएर। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको श्रवण विधिलाई श्रवण गरौँ। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं विवाह यादृशं वित्तं